नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। सत्तामा पुगेपछि शासक कति निर्मम बन्छ र विरोधीको मुख थुन्छ भन्ने अहिलेको सरकारलाई हेरे पुग्छ। राजतन्त्रदेखि अहिलेसम्म सत्ताको प्रतिपक्षको भूमिकामा रहेर काम गरिरहेको पत्रकारितालाई सरकारले निशाना बनाएको छ। कहिले सञ्चार गृहको गेटमा गाडी राखेर आतङ्क मचाउँदै आएको छ भने अहिले प्रक्रिया बिनै पत्रकारलाई मध्यरातमा पक्राउ गरेको छ। यस सरकार सञ्चार क्षेत्रसँग अतालिएको प्रश्न हुन्छ। बुधबार राति जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई गिरफ्तार गर्यो। वैयक्तिक गोपनीयता सम्बन्धी कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार साँझ उनलाई ललितपुरको कुसन्तीस्थित आफ्नै निवासबाट पक्राउ मात्रै गरेन, जनआस्था साप्ताहिकको कार्यालय र उनको निजी निवासमा प्रहरीले छापा समेत मारेको छ। त्यति मात्र होइन, गृहमन्त्रीको आदेश भन्दै प्रहरीले हात हतियार सहित जनआस्थाको कार्यालयबाट कम्प्युटर, सिपियु, मोनिटर, ल्यापटप र मोबाइल लगायतका महत्त्वपूर्ण डिभाइसहरू नै जफत गरेको छ। जसले समाचार लेखेकै आधारमा यसरी पत्रकारलाई एकाएक पक्राउ गर्ने, कार्यालयको खानतलासी गर्ने र कम्प्युटर उठाउने जस्ता स्वेच्छाचारी कार्यले पत्रकारिताप्रति सरकारको नियतमाथि आशंका समेत उब्जिएको छ। सरकारले समाचार लेखेको भन्दै पत्रकारलाई पक्राउ गरिएको भन्दै पत्रकारहरू मध्यराति नै प्रहरी परिषद भद्रकालीमा धरना बसेका थिए। उनीहरूले श्रेष्ठलाई रिहाको माग गरिरहेका छन्। यता भने उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 3 दिन म्याद थप गरेको छ। पत्रकारहरूले उनको रिहाईको माग मात्र होइन, प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा समेत माग गरेका छन्।
यो पत्रकारिताको सिद्धान्तमा चाहिँ समाचारको स्रोत अदालतसम्म पनि यो कानुनी कारवाहीका लागि अगाडि बढेको छैन। हिजो पक्राउ मात्रै गरिएको छ, तर आज कसरी तपाईँ समाचारको स्रोत कन्टेन्टहरूको सामग्री चाहिँ तपाईँलाई लिने अधिकार छ भनेर भन्दा चाहिँ हामीलाई माथिको सरकारको गृहमन्त्रीको आदेश यही छ भनेर भन्नुभयो। अब यो चाहिँ कहाँको अहिलेको लोकतन्त्रको संविधानको र अन्तर्राष्ट्रिय विधि र मान्यताबाट निर्वाचित यो सरकार, दुई तिहाईको सरकारले यो संविधान मान्दैन, लोकतन्त्र मान्दैन र अन्तर्राष्ट्रिय मूल्य मान्यता मान्दैन भने अहिले पनि यो गृह मन्त्रालयमा उहाँ बसिरहनलाई, प्रधानमन्त्री बसिरहनलाई उहाँलाई कानुन रूपमा पनि कुनै अधिकार छैन। उहाँले तत्काल राजीनामा दिनुपर्छ।
यो सरकार बनेपछि मात्रै उनले खबरदारी गर्दै समाचार प्रकाशन गर्दै भने आएका होइनन्। झन्डै दुई तिहाईको सरकार बनेपछि पनि उनले सत्तामाथि खबरदारी गर्न छोडेनन्। रास्वपाका केही सांसद र नेता लक्षित सामग्री प्रकाशन गर्दै आएका थिए। उनले रास्वपाका नेतादेखि सांसदलाई हायलकायल पारिरहेका थिए। गत साउन 25 गते जनआस्था .कममा एक समाचार प्रकाशित भयो, जहाँ परस्त्रीसँग माननीयको लिपकिस शीर्षकमा जनआस्थाले समाचार प्रकाशन गरेको थियो, जसमा सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित रास्वपा सांसद अमरकान्त चौधरी र एक युवती बीचको अन्तरङ्ग तस्बिर सार्वजनिक गरिएको थियो। उक्त समाचार सार्वजनिक भएपछि सांसद चौधरीले वैयक्तिक गोपनीयता हनन भएको र चरित्र हत्या गरिएको भन्दै बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दर्ता गराएका थिए। उक्त जाहेरी दर्तापछि पत्रकार श्रेष्ठ पक्राउ परे। यता सङ्घीय संसदकी उपसभामुख रुबी कुमारी ठाकुरले पनि जनआस्थाको समाचार विरुद्ध बुधबार नै प्रेस काउन्सिलमा उजुरी दर्ता गराएकी थिइन्। बुधबार नै जनआस्थाले आफ्नो फेसबुक पेजमा उपसभामुख र सचिवालयका कर्मचारीसँगको सम्बन्धलाई लिएर समाचार प्रकाशन गरेको थियो। उक्त समाचारमा आपत्ति जनाउँदै उपसभामुख रुबी कुमारी ठाकुरले उजुरी मात्र दिनन्, श्रेष्ठ पक्राउ परे लगत्तै आफ्नो पदीय मर्यादालाई नै बिर्सिएर श्रेष्ठमाथि पत्रकारको भेषमा राक्षस हो भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिन्। बालेन शाह नेतृत्वको सरकारले गुपचुप राख्न खोजेको जेनजी आन्दोलनमाथि गठित जाँचबुझ आयोगको प्रतिवेदन पनि जनआस्थाले नै सबैभन्दा पहिला सार्वजनिक गरेको थियो। सरकार गठन भएको केही दिनमै सरकारलाई नै चकित पार्ने गरी उक्त प्रतिवेदन सार्वजनिक गरेपछि जनआस्थाको गोप्य सूचना ब्रेक गर्ने पहुँच सत्तासँग नडराउने शैलीले फेरि चर्चा पायो। यस्तै गृहमन्त्री सुदन गुरुङको बिचौलियासँगको साँठगाँठ र गैरकानुनी लगानीबारे समाचार पनि जनआस्थाले नै सार्वजनिक गरेको थियो। त्यसैगरी रास्वपा सांसद कृष्ण कुमार कार्कीले विदेशी महिलालाई गर्भवती बनाएर अलपत्र पारेको विषय पनि जनआस्थाले नै सार्वजनिक गरेको थियो। यी लगायतका थुप्रै सांसद तथा नेताहरूबारे गोप्य र रहस्य सूचना बाहिर ल्याउँदै आएको छ, जसका कारण उनी सरकारको तारो बन्दै गएका छन्। अहिले किशोर श्रेष्ठको पक्राउलाई लिएर सार्वजनिक वृत्तमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। कसैले सरकारले प्रेसमाथि निरङ्कुशता साधेको बताएका छन् भने कसैले श्रेष्ठको समाचार शैलीको आलोचना गरेका छन्। यता पत्रकारहरूको नियमन निकाय प्रेस काउन्सिलले यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। तर गोलमोल टोल तरिकाले काउन्सिलको विज्ञप्तिमा श्रेष्ठको पक्राउमा कुनै धारणा नै उल्लेख गरिएको छैन, जसले प्रेस काउन्सिलमाथि पनि शङ्का उब्जिएको छ। श्रेष्ठ पक्राउको विषयलाई लिएर अहिले सरकारको आलोचना समेत भइरहेको छ।
जसले उजुर गर्यो उहाँले मेरो व्यक्तिगत चरित्रमाथि हत्या गरेको भनेर साइबर क्राइममा गएर जहाँ उजुर दिनुभयो राज्यको अङ्गमा, त्यो उहाँको राइट्सको कुरा उहाँले दिन पाउनुपर्छ र दिनुभयो होइन। त्यो दिइसकेपछि राज्यले जसलाई गिरफ्तार गर्दैछ किशोर श्रेष्ठज्यूलाई, उहाँलाई गर्ने व्यवहार जुन गर्यो नि छापामार शैलीमा हतियारसहित जाने अनि पुरा उहाँको अफिसमा चाहिँ छानबिन गर्ने अनि उहाँका महत्त्वपूर्ण डकुमेन्टदेखि लिएर चाहिँ जुन चाहिँ कब्जा गर्ने अथवा जे जे व्यवहार गर्यो त्यो व्यवहार राज्यले शोभनीय कार्य गरेन। राज्य अहिले के देखिरहेको छ भने राज्य अराजक भएर आइरहेको।
पत्रकारको नियामक निकाय नेपाल प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष जस्तो जिम्मेवारी पद सम्हालिसकेका व्यक्तिलाई जघन्य अपराधी जसरी हत्कडी लगाएर पक्राउ गर्नु कतिको उचित हो वा होइन भन्ने प्रश्न यो सरकारमाथि छ। के सरकारले सञ्चार गृहमाथि हतियारधारी प्रहरी पठाएर महत्त्वपूर्ण सामान जफत गर्नुले सरकारले गर्न खोजेको के हो भन्ने प्रश्न पनि यो सरकारमाथि तेस्रिएको छ। यतिखेर हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल हुनुहुन्छ। सर, अहिले जसरी किशोर श्रेष्ठ पत्रकार किशोर श्रेष्ठलाई सर यो पक्राउ गरेको छ, एउटा वरिष्ठ पत्रकारको नाताले तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुभएको छ?
अब पहिलो कुरा त हेर्नुहोस्, किशोरजीलाई जसरी राति भोजन पनि गर्न नदिकन एकदम नै ठाडै पक्राउ गर्यो, त्यो गलत हो। दोस्रो कुरा, उहाँको म्याडमको म आज कुरा सुनिराखेका थिएँ, उहाँले भनेअनुसार बच्चाहरूको ल्यापटप पनि उठाएर लिएर जानुभयो उहाँहरूले आधा रातमा आएर, र हामी परिवारका सदस्यहरू बसेको ठाउँमा आएर उहाँहरूले ढोका ढकढकाउनु भयो र सबै कम्प्युटरहरू पनि उठाउनु भयो, सामग्री पनि उठाउनु भयो भन्नुभयो। त्यो प्रहरीको अत्यन्त गलत काम हो मेरो बुझाइमा। कुनै गल्ती भएको छ भने, जस्तो एउटा पत्रकार त कुनै बाहिर जाँदैन, भाग्दैन, सीमाभन्दा सीमा नागेर हिँड्दैन, केही अर्थ छैन, उसले आफ्नो लेखिराखेका हुन्छ, लगेर सिधै अदालतमा मुद्दा राखिदिए पनि हुन्छ। ल मानिलिउँ कि कुनै गल्ती भएका रहेछन्, केही गलत कामहरू भएका रहेछन् भने त अदालतमा मुद्दा दर्ता गरिदिनु पनि सक्छ, ठुलो कुरो होइन। हतकडी लगाएर लिएर गएर एउटा भयानक ठुलो अपराधीलाई जस्तो, त्यो एकदम नै यो गलत परम्परा भएको छ। अहिलेको यो सरकार आएपछि प्रेसप्रति यति अनुदार भएको छ यो सरकार, विज्ञापन पनि रोकेका छ, पत्रकारहरूलाई समातेका छ। त्यो चाहिँ पोस्ट भइराखेको, कसैले फेसबुकमा पोस्ट गरेको कुरालाई न्युजको रूपमा बनाएर कसैले दियो, त्यो एउटा स्रोत त्यही भइहाल्यो नि। त्यसका आधारमा अब होइन भनेर एउटा कुरा चाहिँ हामी प्रेसको मान्छेहरूले पनि के विचार गर्नुपर्छ भने, कसैले त्यो कुरा होइन भनेर खण्डन गर्यो भने चाहिँ खण्डन गरिदिनुपर्छ, त्यो चाहिँ जरुरी हुन्छ। किनभने कसैले मेरो यो कुरा होइन यसमा चाहिँ खण्डन गर्नुहोस् भन्दा खण्डन चाहिँ गर्नुपर्छ, तर यदि पुष्टि गर्ने आधारहरू छन् भने त्यसलाई पनि जोड्न सकिन्छ। तर यो चाहिँ मेरो बुझाइमा एकदम गलत छ र सरकारले तुरुन्तै यो किशोरजीलाई रिहा गर्नुपर्छ, मेरो चाहिँ त्यो मान्यता छ। यो यसरी अब ऊ त वरिष्ठ पत्रकार हो, हामीसँगैको जाति हो, अलि केही साल पछि होला, एक दुई साल पछि होला उहाँ आएको। अब अलिकति खोजी पत्रकारितामा उसको पहुँच अलि धेरै छ। प्रेस काउन्सिलकै अध्यक्ष भइसकेको, कार्यवाहक भएर पनि चलाइसकेको एउटा पत्रकारलाई यो हिसाबले पक्राउ गर्नु गलत हो भन्ने मलाई लाग्छ।
अब यो राज्यले गर्न खोजेको के हो? कहिले मिडिया हाउसको अगाडि लिएर रास्वपाकै सरकारका केही मन्त्रीका नजिकका व्यक्तिहरूले गाडी आतङ्क मचाइरहेका छन्, सञ्चार गृहमै छिरेर चाहिँ एक किसिमले पक्राउ गर्ने र सञ्चार गृहका स्रोत साधनहरूलाई नै कब्जामा ल्याउने त्यो खालका चाहिँ भइरहेका छन्। यो भन्दा अगाडि पनि जसो कान्तिपुरबाट कैलाश सूर्यलाई जसरी पक्राउ गरिएको थियो, हरेक क्षेत्रमा चाहिँ यो मिडिया सञ्चारकर्मीमाथि प्रहार चाहिँ किन भइरहेको छ?
यो चाहिँ शासकीय सोच पनि हो अनि हाम्रो आत्ममूल्याङ्कन पनि हामीले पनि गर्नुपर्छ। एउटा कुरा के हो भने प्रेसले पनि हाम्रो आफ्नो अवस्था के छ त्यसलाई राम्रो मूल्याङ्कन गर्नु जरुरी छ। दोस्रो कुरा चाहिँ यो शासकीय सोच हो। तपाईँले एउटा कुरा ध्यान दिनु होला, जहाँ पनि यो भइराखेको छ, जहाँ चाहिँ निरङ्कुश सत्ता हुन्छ, चाहे निर्वाचित होस् चाहे अनिर्वाचित होस्, त्यसले सबैभन्दा पहिला कमजोर केलाई पार्छ र के को मुख बन्द गराउँछ भने प्रेसको सूचना सम्प्रेषण हुने सबै सम्भावनाहरूलाई उसले रोक्ने काम गर्छ। जहाँ पनि त्यही भइरहेछ। जस्तो कुनै देशमा कु भयो भने सबैभन्दा पहिला तपाईँले टेलिभिजन कन्ट्रोल गरेको या अन्य माध्यमहरूलाई इमिडिएट कन्ट्रोल गरेको तपाईँले देख्नुहुन्छ, रेडियो कन्ट्रोल गरेको। अब हाम्रैमा पनि एक समयमा छापाखानाहरूमा अथवा पत्रिकाका अफिसहरूमा सम्पादक भएर जर्नलहरू गएको, मेजरहरू पुगेको हामी सबैलाई थाहा छ। हामीले त्यो सबै स्थिति भोगेका हौँ। त्यस कारणले अहिलेको यो सरकारले किन यो गरिरहेछ, यो त निर्वाचित सरकार हो, किन डराएको होला? सामान्य ढङ्गले पनि ल ठिक छ, गल्ती भएको रहेछ भने पनि त्यसलाई त्यो गल्तीलाई राम्ररी अनुसन्धान गरेर समातेर अनुसन्धान गर्ने होइन। कसैको एउटा निवेदनको भरमा अनि मान्छे समातिदियो अनि अनुसन्धान गर्ने भनेर लगेर चाहिँ थानामा राख्यो, पक्राउ गरेर, त्यो राम्रो कुरा होइन। पहिला अनुसन्धान गरेर त्यसलाई पुष्टि गर्ने आधारहरू भयो भने मात्रै अनि अदालत मार्फत मान्छेलाई पक्राउ गर्नुपर्छ, त्यसै त पक्राउ गर्न पाइँदैन। यो किन गरिरहेछ अहिलेको सरकार, मैले चाहिँ बुझेको छैन। उहाँहरू नयाँ हुनुहुन्छ, त्यस कारणले केही नयाँ कुरा गर्दै हुनुहुन्छ कि यो त्यो चाहिँ मलाई जानकारी भएन, उहाँहरूले के के गर्न लाग्नु भएको, तर यो गलत हो।
अब यो किशोर श्रेष्ठ पक्राउ पर्नुका पछाडि रास्वपा र गृहमन्त्री सुधन गुरुङको पछिल्लो समय समाचारलाई लिएर जुन खालको एक किसिमले त्यो दुश्मनी चाहिँ देखिन्थ्यो त्यसकै प्रतिफल हो।
यसो हेर्दा त्यही देखिन्छ, किनभने जनआस्थामा धेरै समाचारहरू आइराखेका छन्, जस्तो अरूकोमा त्यस्तो आएको छैन, तर जनआस्थाले धेरै त्यस्ता खालका समाचारहरू खास गरेर अहिलेको सरकारमा संलग्न हुनुभएका धेरै नेताहरूको, मन्त्रीहरूका विषयमा उसले अनुसन्धानमूलक खोजीमूलक चाहिँ समाचारहरू दिइराखेको देखिन्छ। पहिला पनि दिइरहने हो किशोर श्रेष्ठले, अहिले मात्रै होइन, पहिल्यै पनि दिइरहन्थे यस्तै समाचारहरू। सकेसम्म चाहिँ त्यस्तो खालको गुप्तगहरू भन्छन्, त्यस्तो खालको समाचारहरू दिने गरिराखेका थिए। त्यसमा त केही कुरो भएन, उनको प्रयत्न त्यही भएर एउटा स्थापित पनि भइराखेका हुन्। मैले भनेको चाहिँ के भनेदेखि मलाई अहिलेको सरकारको यसो हेर्दा एउटा कुरा चाहिँ मलाई सन्देह छ। त्यो सन्देह भएको कुरा चाहिँ यो बिस्तारै सबै क्षेत्रबाट त्यो एक प्रकारको असन्तोषको त्यो झिल्का बलोस्, असन्तोषको कुनै एकदम नै असन्तोष विस्फोट होस्, त्यसले कुनै नयाँ परिणामको खोजी गर्न सहयोग पुगोस् भन्ने हिसाबले हरेक क्षेत्रमा यो अलि आक्रामक भएको हो कि भन्ने लाग्न थालेको छ मलाई। तपाईँले यसो हेर्नुहोस् न, शिक्षकहरू आन्दोलनमै छन्, अब चाहिँ त्यो मिटर ब्याजी पीडितहरू आन्दोलनमै देख्छु म। त्यसपछि सबै यसो हेर्नुहोस् न तपाईँ, यो सहकारी पीडितहरू पनि आन्दोलनमै गएको देख्छु। अब अहिले त बिचराहरू घरवासविहीन यी सुकुम्बासीहरू पनि सडकमै कतिपय धेरै छन्। तपाईँ प्रेसको पनि यही अवस्था छ। अब कर्मचारी तन्त्रमा पनि नियन्त्रण, भयानक नियन्त्रण छ भन्छन् मान्छेहरू, मैले सुनेअनुसार 2 घन्टा काम हुँदैन, 7 घन्टा अनिवार्य बस्नुपर्छ भनेर भिडा धपाएर बस्छन् कर्मचारीहरू, किताब पनि पढ्दैनन्, त्यहाँनिर पढ्न पाउने सम्भावना हुँदैन। त्यो के भएको हो मैले चाहिँ नबुझिराखेको कुरा हो। अब हिजो तपाईँले ख्याल गर्नुभयो कतिपय के गर्न खोजेको भन्ने कुरा, हामीले संसदीय समितिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले आइजीका बारेमा बोलेको र आइजीले दिएको जवाफ पनि हामीले सुन्यौँ। हेर्नु चाहिँ गृह सचिवलाई बोलाएर यो के गरे, बोलाउनु त पाइयो केही कुराहरू विशिष्ट कुराहरूमा, तर मलाई के लाग्छ भने संसदमा संसदीय समितिमा नै जसलाई पनि बोलाउने होइन, त्यो मन्त्रीलाई बोलाएर त्यसका बारेमा चाहिँ ब्रिफिङ लिनुपर्छ। आइजीले यसो गर्यो भने मन्त्रीलाई बोलाउने हो, गृह सचिवले यसो गर्यो भने या त्यो उसको विभाग अन्तर्गत बोलाउने हो। सिधै यिनीहरूलाई बोलाएर त बयान लिने जस्तो, अदालतमा बयान लिने जस्तो अनि गाली गलोज गर्ने कुरा, मतलब उत्तेजित पार्ने काम चाहिँ भइराखेको छ। यो किन भएको छ मैले बुझेको छैन।
अब सञ्चार जगतमाथि यसरी प्रहार भइरहँदा पत्रकारहरूलाई नै पक्राउ गरे, रातारात पक्राउ गर्दै गर्दाखेरि चाहिँ यसमा प्रेस काउन्सिलले आफ्नो भूमिका चाहिँ किन खेल्न सकेन? प्रेस काउन्सिल किन चुक्यो?
होइन, अब यस्तो भइराखेको छ। हेर्नुहोस्, एउटा कुरा त पहिला पहिला के भन्थे भने दलका मान्छेहरू चाहिँ त्यहाँ नियुक्त भए अनि दलले अनेक शब्दहरू छन् नि, म त्यो शब्दहरू प्रयोग गर्दिनँ कहिले पनि, अनेक शब्दहरू छन्, दलकै मान्छे पहिला त्यहाँनिर बसेका हुन्थे। अहिले चाहिँ के भयो भने त्यहाँ नियुक्ति गरेर आफ्नो दलको बनाउने काम सुरु भएको छ। मैले देखेको त्यो नेपाल प्रेस काउन्सिल भनेको हुन त अब राम्रो विशेषज्ञहरू जानुभएको होला, मैले त खास त्यस्तो मेरो चिनजान पनि छैन, तर मलाई लाग्छ नेपाल प्रेस काउन्सिलले यस्ता कुराहरूमा हस्तक्षेप गर्नुपर्छ। अब निवेदन प्रेस काउन्सिलमा लेखेको हुन्छ कसैले, अनि तिमी कारवाही गर भनेर सिडिओ अफिसमा पठाउने त होइन नि, पुलिसकोमा पठाउने होइन नि। कारवाही गर्ने हो भने आफूले पहिला छानबिन गर्नु पर्यो। नेपाल प्रेस काउन्सिलको काम त्यो हो, पहिला के के भएको छ भनेर बोलाउनु पर्यो, बयान लिनु पर्यो, केही गल्तीहरू त्रुटिहरू भेटिए भने यसलाई सच्याउ भन्नु पर्यो, अथवा कसैले खण्डन पठाएको छ भने यो त गर्थे पहिला पनि, केही कुरा खण्डन गरेको छ भने ल यसरी खण्डन आएछ तपाईँहरू भनेर, अब जस्तो म हिमालय टाइम्समा काम गर्छु, म कहाँ त्यहाँ पनि आइराखेका हुन्छ खण्डनहरू, हामी चाहिँ छापिदिइराखेका हुन्छौँ। ए बाबा, प्रेस काउन्सिलले त्यो कुरा गर्नुपर्ने, तर सोझै एउटा पत्रकार, त्यो पनि प्रेस काउन्सिलको पहिलाको अध्यक्ष, अब समातिने गरी चाहिँ यो कारवाही हुँदाखेरि नेपाल प्रेस काउन्सिल मलाई लाग्छ अलिकति बलियो हुनु पर्यो, अलिकति आत्मबल हुनु पर्यो र आफ्नो अधिकार यो सीमासम्म छ भनेर संस्थाहरूले बुझ्न पनि सक्नु पर्यो। कसैका अगाडि गएर नतमस्तक हुनुपर्ने जरुरी छैन नि। प्रेस काउन्सिल भनेको स्वायत्त संस्था हो, नियुक्ति सरकारले गर्ला आफ्ना ठाउँमा, तर उसको काम त अत्यन्तै स्वायत्त छ नि। स्वायत्त उसले आफ्ना अधिकारहरू छन्, सीमाहरू छन्, तोकिएको छ, नियम छ, विनियम छन्, यो कुराहरू। अहिले मैले एउटा गजब कुरा चाहिँ म भाइ तपाईँलाई भनिहालौँ, अहिले सामाजिक सञ्जाल हेरिराखेको थिएँ म, आज मैले पनि पोस्ट गरेको छु यो विषयमा। कतिपय मान्छेहरूले किशोर के अरे श्रेष्ठको पुराना पुराना इस्युजहरू कहिले के गरौँ भनेको छ, कहिले यो चाहिँ महिला द्वेषी भनेको छ, कहिले यस्तो मान्छे भनेको छ। स्कुप त खोज्छ खोज्छ पत्रकारले, त्यो उसले फेला नपार्नु र नखोज्नु नसक्नु, प्रस्तुत गर्न नसक्नु त्यो एउटा पार्ट होला, तर उसको त कामै त्यही हो, ऊ सकेसम्म सेलेबल न्युजहरू खोज्छ खोज्छ, तर त्यही आधारमा उसलाई कारवाही गर्नुपर्ने स्थिति हुन्छ भने कारवाही गरे भयो। जस्तो अहिले सबैभन्दा बढी किशोर श्रेष्ठमाथि खास गरेर महिला दिदीबहिनीहरूले चाहिँ बढी आक्रामक मैले किन देखिरहेको छु भने, अहिले त्यो एकचोटि धेरै वर्ष पहिला एकजना हिरोइनले चाहिँ बडो दुःखद घटना घटेको थियो त्यो बेलामा, एकजना श्रीषा कार्की, उहाँलाई जोडेर अहिले छ्यापछ्याप्ती छ बाबा। ए बाबा, त्यो त कारवाही गरे भयो नि, अहिले सरकार छ, अनुसन्धान गर त्यो घटनामाथि साँच्चै हो भने कारवाही गरे भयो नि त्यही घटनामा। अहिलेको कुरा भएन नि, त्यही घटनामा भनेर भनिरहनु पर्दैन। आज अर्को बहिनीले एउटा पोस्ट गरिरहनु भएको थियो, उहाँले चाहिँ त्यो यो दुःख पाएका महिलाहरूलाई जोडेर उहाँले चाहिँ एउटा स्टोरी गरिरहनु भएको थियो, अनुसन्धान गरिरहनु भएको थियो। त्यो बेलामा प्रधानमन्त्री सायद मनमोहनजी हुनुहुन्थ्यो, त्यो बेलाको कुरा उहाँले उठाइरहनु भएको छ, यस्तो खालको मान्छे हो भनेको छ। ए बाबा, त्यस्तो खालको मान्छे हो भने उहाँलाई त्यही ढङ्गले त्यो बेलाको कुरोलाई, इस्युलाई प्रमाणित गरेर कारवाही गरे भयो नि। तर हरेक कुरामा पुरानो कुरो जोड्दै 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 अनि यो अहिले जुन लखेट्ने काम भएको छ त्यो गलत छ। अहिलेको घटनामा केन्द्रित भएर हामीले मूल्याङ्कन गरौँ। त्यो मूल्याङ्कन गर्दा सरकारको रवैया बेठिक छ, यो पत्रकारहरूलाई ह्यारास गर्ने काम सुरु भएको छ, अब प्रेसलाई सङ्कुचित बनाउने काम चाहिँ सुरु भएको छ भन्ने मलाई लाग्छ।
त्यसो भए यो झन्डै दुई तिहाईको शक्तिशाली सरकार चाहिँ सञ्चार जगतदेखि चाहिँ तर्सिएको, डराएको चाहिँ भान हुन्छ?
खै अब अहिले धेरै यो सामाजिक सञ्जालमा उहाँहरूका मान्छेहरू चलायमान हुनुहुन्छ, धेरै सामाजिक, तपाईँले बोल्ने बित्तिकै 17वटा त्यो चाहिँ अरिङ्गालहरूले चाहिँ भुर्र त्यो गोलोबाट निस्केको जस्तो गरेर उहाँहरू ठक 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 कहाँ कहाँ ककललाई के के कहाँ ठुङ्नु डस्नु पर्ने हुन्छ, सामाजिक सञ्जालमा आइसकेका हुनुहुन्छ, त्यस कारणले उहाँहरू ढुक्क हुनुहुन्छ होला। तर दिगो सञ्चार क्षेत्र, दिगो सञ्चार माध्यमहरू चाहिँ फरक हुन्। त्यस कारणले अहिलेको सरकारले त्यो विषयमा गम्भीर हुनुपर्छ। अहिले सञ्चार क्षेत्रलाई सङ्कीर्ण बनाउने अथवा त्रसित गराउने भन्दा पनि सहयोगी बनाउनुपर्छ। एउटा सबभन्दा अनुपम उदाहरण छ नेपालको इतिहासमा, त्यो इतिहास भनेको 2016 सालको इतिहास हो, जुन बेलामा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले दुई तिहाईको सरकार थियो, नेपाली कङ्ग्रेसको दुई तिहाईको सरकार थियो। त्यो बेलामा उहाँले यसो हेर्नुभयो चाहिँ प्रतिपक्ष अत्यन्त कमजोर छ, प्रेसले पनि त्यो सरकारको विरुद्ध बोलेन भने, त्यो बेलामा आलोचना गरेन भने त प्रजातन्त्र त रहन गाह्रो हुन्छ भनेर उहाँले त्यो बेलाको अपोजिसनमा रहने मध्येको एकजना मदनमणि दीक्षितले आफैले लेख्नु भएको छ, त्यो समीक्षा साप्ताहिकको हुनुहुन्थ्यो उहाँ लेफ्ट विचारधाराको हो, उहाँलाई बोलाएर भन्नुभयो म पत्रिकालाई मद्दत गर्छु, तर शर्त के हो भने तिमीहरूले आलोचना गर्नुपर्छ।
सकेसम्म हाम्रा विरुद्ध लेख्नु भनेर उहाँले सरकारले सुविधा दिने भनेर निर्णय गराउनु। त्यही कुरा अहिले यो विज्ञापनको रूपमा आउँछ नि प्रेस हुँदी, त्यही लिगेसी अहिलेसम्म भएर आएको, 16 सालदेखिको कुरो अहिलेसम्म त्यसै गरी आइराखेको छ। यस्तो कुराहरू त सरकारहरूले राम्रा कुराहरू त सिक्नु पर्यो नि, नराम्रा कुरा पो सिक्न भएन, राम्रा कुरा सिक्नु पर्यो। प्रेसलाई पूर्ण खुला, जस्तो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उहाँ के भन्नुहुन्छ भने पूर्ण स्वतन्त्रता हुनुपर्छ प्रेसलाई, अभिव्यक्ति स्वतन्त्रता पूर्ण हुनुपर्छ। गलत वा चाहिँ खराब छ भने त जिम्मेदार उही हुन्छ नि, उसैको क्रेडिबिलिटी उसैले लुज गर्दै जान्छ। कुनै पत्रकारले जथाभावी लेख्न थाल्यो भने उसको साख त गिर्दै गइहाल्छ नि, समाजले उसलाई घृणा गर्न थाल्छ, त बेठिकोस् भन्न थाल्छ, अरू केही गर्नै पर्दैन। जे बोलिन्छ गलत बोलिन्छ भने सुन्नेले, पढ्नेले, हेर्नेले त्यसले त सिधै भन्छ यो मान्छे यो कुनै क्रेडिट भएको मान्छे होइन, यो खराब मान्छे हो भनेर समाजले आफै घृणा गर्न थाल्छ। त्यस कारणले त्यो पत्रकारहरूले आफूले आफैलाई घृणित बनाउने गरी त पक्कै पनि काम गर्दैनन्। सरकारले नियन्त्रण गर्नै पर्दैन, आफ्नो प्रतिष्ठामा कन्सियस आफै पत्रकार हुनुपर्ने स्थिति छ। पत्रकारिता चाहिँ त्यो अवस्थाको कुरा हो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
प्रक्रिया बिना नै आफ्नो र आफ्ना सांसदको आलोचना गरेको भन्दै पत्रकारलाई अपराधीको शैलीमा नै पक्राउ गर्नु पत्रकारमाथिकै प्रहार हो। पत्रकार श्रेष्ठ पक्राउ पर्नु कुनै एक व्यक्तिको पक्राउ मात्र होइन, यो नेपाली प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको स्वेच्छाचारी प्रहार समेत हो। कानुनी उपचारका स्थापित मार्गहरू समेत छलेर राज्यको आडमा राजनैतिक पूर्वाग्रह सहित गरिएको यो कारबाहीले दुई तिहाईको सरकारको अधिनायकवादी चरित्र प्रष्ट देखिन्छ। यदि समाचारमाथि असहमति वा गुनासो भए त्यसको कानुनी प्रतिवाद गर्ने संयन्त्रहरू हुँदाहुँदै हतकडी लगाएर अपराधी झैँ प्रस्तुत गर्नु र कार्यालयमा गई हात हतियारसहित छापा मार्नु प्रेस जगतलाई तर्साउने दुस्साहसपूर्ण चेष्टा हो। सत्ताको आलोचना गर्ने पत्रकारको कलमलाई हतकडी लगाएर रोक्न खोज्दा के लोकतन्त्र बलियो हुन्छ? प्रेस स्वतन्त्रताकै व्यक्ति वा गृह सञ्चार गृहको अधिकार मात्र होइन, नागरिकको सूचनाको अधिकारसँग जोडिएको संवैधानिक मूल्य पनि हो। समाचारमा चित्त नबुझे कानुनी प्रक्रिया स्थापित प्रेस नियमका बाटाहरू खुला छन्, तर आलोचनाको जवाफ दमन, पक्राउ र त्रासबाट दिने अभ्यास लोकतान्त्रिक शासनका लागि शुभ सङ्केत भने हुन सक्दैन। आजलाई न्युज एन्ड भ्युज यति नै, बिदा हुन्छु, नमस्कार।